ल, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस पढिरहेछौँ अस्तिदेखि। 15देखि 25 नम्बरको क्वेसन इक्जाममा आउँछ है। कम्प्रिहेन्सिभ क्वेसन पनि आउँछ, डिस्क्रिप्टिभ क्वेसन पनि आउँछ यहाँबाट। ल, मैले क्वेसनतिर लागिहालेँ। ल हेरौँ है त। अनि ऱ्याङ्क कोरिलेसन भन्ने भन्छ, ऱ्याङ्क कोरिलेसन एकछिनमा पढाउँछु म होइन, त्यो मैले बताएको छैन ऱ्याङ्क कोरिलेसनको विषयमा। ल 15 नम्बरको सुरु गरेँ। ऱ्याङ्क कोरिलेसन चाहिँ अहिले पढाएको छैन है। अन्त 74को ओल्ड गरे पनि हुन्छ, आफै पनि गर्न सक्नुहुन्छ हो नि त, के गर्ने। ल सजिलैबाट गरौँ न त, अब अलि लङ नगरौँ, फेरि एकैचोटि गाह्रो हुन्छ होइन। 2074 old question number, very simple question. Karl Pearson, calculate the Karl Pearson correlation coefficient from the following data and interpret the data on basis of probability भनेको छ। प्रोबाबिलिटी पनि निकाल्नु पर्ने, Karl Pearson coefficient of correlation निकाल्नु पर्ने। के निकाल्नु पर्ने? Karl Pearson, SON, Karl Pearson correlation coefficient है, R. Very simple, very simple, केही कुरै छैन यहाँ। एउटा मार्क्स इन स्ट्याटिस्टिक्स छ है, मार्क्स इन अकाउन्ट छ, एउटालाई एक्स मान्ने है, अकाउन्टलाई एक्स मान्नु पर्यो होइन, अकाउन्टलाई एक्स मान्ने, फेरि स्ट्याट छ है, स्ट्याटलाई एक्स मान्ने, स्ट्याटिस्टिक्सलाई एक्स मान्ने, अकाउन्टलाई वाइ मान्ने, सजिलोको लागि है त। किनभने अब हामीले एक्स वाइ मानेको हुन्छ, जे मान्दा नि हुन्छ। अब अगाडिकोलाई एक्स पछाडिकोलाई वाइ मान्ने गरेका छौँ प्रायः होइन। सजिलो एक्स, एकदम सजिलो वाइ। फर्मुला के हो त? R equal Karl Pearson coefficient है, correlation R equal to n into summation of xy minus summation of x into summation of y divided under root over n into summation of x square minus summation of x whole square minus into n into summation of y square minus summation of y को whole square। यति त हो नि, हेर त यति हो फर्मुला। के चाहियो रे? एउटा के चाहियो यहाँ? एक्स वाइ चाहियो। एउटा के चाहियो? एक्स स्क्वायर चाहियो। एउटा के चाहियो? वाइ स्क्वायर चाहियो। फर्मुला त्यतिमा आएको छ। समेसन एक्स भन्यो भने आइहाल्छ, यो जोड्यो भने समेसन एक्स, यो जोड्यो भने summation y, x square y square। ल यति गरे हिसाब कम 10 मार्क्सको लागि कति सजिलो ल हेर। खालि गुणा गर्ने, अर्को भ्यालु राख्ने, कोरिलेसन कोएफिसिएन्ट are, अनि इन्टरप्रेट गर भनेको छ, त्यही गर्छौँ। यी 2 मिनटमा हुन्छ है। हेर यहाँ 20, 30, क्वेसन यही हो है, 40। यो क्वेसन साट्दैछु है, कसो कसैको क्वेसन छैन भने क्वेसन यति दिएको छ, यति एक्स र वाइ दिएको छ, अरू यो आफै लेखेको हो, तिनवटा एक्स र वाइ चाहिँ दिएको छ।
20, 30, 40, 40, 50, 60, 70, 80, 10। एकैछिन है, क्वेसन फरक पर्यो है, एकैछिन, एकछिन नसार्नु होला है। मैले त यता क्वेसन सारेको छु, एकैछिन है, नसार्नु होला।
फरक छ कि?
ओहो, मैले त के ऱ्याङ्क कोटेसनवाला क्वेसन सारेँ कि, कस्तो मिस्टेक गरेँ हेर त। हुन त कुरो त्यही हो, तर भ्यालुहरू चाहिँ फरक पर्यो अब।
अर्कै छ कि?
अब लाइन काटेर सार्नु साइडतिर, के गर्ने अब? म त कस्तो मिस्टेक गरेँ है। 69, 65, 69, 65, यस्तै गरेँ है मैले। ल, यो ठिक छ। अब 67, 65, 64, नै, 67, 64, 66, 70, 63, 69, 65, 69, 65, 66, 67, होइन? ल, ठिक छ। ल, अगाडिको चाहिँ अलिक फरक पऱ्यो है, भ्यालु फरक पऱ्यो। ल, एक्स र वाइलाई गुणा गरिदिउँ। एक्स र वाइलाई गुणा गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 67 इन्टु 69 4623, 65 इन्टु 65 4225, 68 इन्टु 69 4652, 64 इन्टु 65 4160, 4422, 4690, 4032 है। एक्सको स्क्वायर गर्ने, 67को स्क्वायर 4408 9, 4225, 4624, 4096, 4356, 5 7 4900, 63को 3900। वाइको स्क्वायर, वाइको स्क्वायर 4700, वाइ भनेको यसको 69को स्क्वायर 4761, 4225, 4761, 4225, 4408 9, 4408 9, 4096। ल ल, राख, भ्यालु आइहाल्यो। के छ र? Summation of x equal to आयो 466, summation of y equal to आयो 466, summation of x y equal to आयो 30,844। समेसन अफ एक्स स्क्वायर आयो, सबै जोड्ने सर्लक्कै, 30,659। Summation of y square equal to आयो 30,000 31,046। समेसन एक्स स्क्वायर आयो 30,600, 59। ल यति हो। ल ल राखौँ। Correlation coefficient R equal to N भनेको number of observation 1 2 3 4 5 6 7, N equal to 7। 7 into summation of XY 30,844 minus summation of X 463, summation of Y divided by N into summation of X square 7 into summation of X square 30,659 minus summation of X को होल स्क्वायर 463 को whole square into under root over summation of N into summation of Y square, summation of Y square 31,000, summation of Y square 31,046, summation Y को होल स्क्वायर 466 को होल स्क्वायर। ल ल क्यालकुलेसन गरौँ। 7 इन्टु 30,844 बाट अनि यो र यो दुईटा गुणा गर्ने अनि घटाइदिने।
150 आउँछ।
150। अब यो भाग आउँदो रहेछ 244 माइनस यो भाग आउँदो रहेछ 166। यो रुटभित्रको 144, 244, यो त्यति आयो 166। अब बाहिर निकाल्ने हो भने 0.74। अब इन्टरप्रिटेसन गर भनेको छ। के छ यो हाई डिग्री अफ पोजिटिभ हो कि नेगेटिभ हो कि के कोरिलेसन हो? अब के लेख्नुहुन्छ यसको इन्टरप्रिटेसन? इन्टरप्रिटेसन के लेख्नुहुन्छ ल भन्नुहोस्, के लेख्नु पर्छ इन्टरप्रिटेसन? हाई डिग्री अफ 60 भन्दा बढी भयो भने हाई डिग्री, 30 40 20 आयो भने low degree. High degree of a positive correlation between X and X र Y मा के छ भने पोजिटिभ कोरिलेसन छ। अब के निकाल भनेको छ? From the following data also interpret the data on basis of probable error भनेको छ। अब प्रोबेबल एरर निकाल्नु पर्ने, प्रोबेबल एरर यो सार्नु भयो यो सारौँ त।
ल, प्रोबेबल इरर पी, पहिला स्ट्यान्डर्ड इरर निकाल्छौँ, अन्त सिधै पी निकाल्दा नि हुन्छ। पहिला स्ट्यान्डर्ड इरर निकाल्नु अनि पी गर्दा नि हुन्छ। हिजो दुइटै फर्मुला लेखाएका छौँ। Probable error, probable error P PR, यो कोरिलेसनमा चाहिँ के छ, सिग्निफिकेन्ट छ कि इन्सिग्निफिकेन्ट छ, यो कुरो ठिक छ कि छैन हामीले निकालेको भन्नको लागि प्रोबेबल इरर निकाल्नुपर्छ। पिआर स्ट्यान्डर्ड इरर निकाल्दा नि हुन्छ। स्ट्यान्डर्ड इरर दुईचोटि किन निकाल्ने, एकैचोटि सिधै फर्मुला लगाइदिने। 0.6745 into 1 minus R square under root over, होइन त? 0.6745 कहाँबाट आयो? त्यो फर्मुलाकै हो त्यो। 0.6745 नै हुन्छ प्रोबेबल इरर निकाल्दाखेरि है। ल, सधैँ यही हुन्छ। R square 1 minus R, R zero point कति आएको रे? 7453, 7453 हो है। त्यति मात्र लेखेँ मैले, 53 हो है यहाँनिर। 7453, 7453को square upon under root over N भनेको 7 इक्वल टु ल एनले गुणा गर्ने, वानबाट आएकोलाई घटाइदिने, रुट ओभर सेभेनले भाग गर्दाखेरि यहाँ आउँछ 0.11। अब हाम्रो के हो त भन्दाखेरि यदि सिक्स पी भन्दा अझै आर ठुलो छ भने सिग्निफिकेन्ट हुन्छ, नत्र भने इन्सिग्निफिकेन्ट हुन्छ। हेर त, अब सिक्स पी निकाल्ने, सिक्स इन्टु पिआर निकाल्ने। किन निकाल्ने? त्यो पनि फर्मुलाकै हो। 6 इन्टु 0.1133, यो कति आयो त भन्दाखेरि 0.67। अब हाम्रो के त भन्दाखेरि स्ट्यान्डर्ड प्रोबेबल इरर कति आयो भन्दाखेरि 0.6798 आयो। अझै 98 भन्दा आर ठुलो छ भने सिग्निफिकेन्ट हुन्छ। सिक्स पी भन्दा सिक्स इन्टु पी, सिक्स पी भनेको सिक्स पी भन्दा अझै आर ठुलो छ। सिक्स पीको भ्यालु कति आयो? यो भ्यालु के हो त? सिक्स पीको भ्यालु हो होइन, सिक्स इन्टु पी गरेर आएको भ्यालु हो। त्यो सिक्स पी भन्दा अझै आर ठुलो छ, आर ठुलो छ भने के हुन्छ भन्दाखेरि R is greater than six P R, R अझै ठुलो छ। यो भने के त भन्दाखेरि, भन्न खोजेको के त भन्दाखेरि, यो भनेको के हो भन्दाखेरि 0.674 जो आएको छ 7453 भनेको जो आरको भ्यालु ग्रेटर देन सिक्स पीको भ्यालु अझै 0.6798 भन्दा ठुलो छ भने सिग्निफिकेन्ट हुन्छ। The correlation is significant. ठिक छ, यो कोरिलेसन निकालेको सिग्निफिकेन्ट छ। तर यदि आर सानो भइदिया भए, भन्न खोजेको यो सानो भएर यो ठुलो भइदिया भए, यो 67 पैसा छ, मानव यहाँनिर 50 पैसा आइदिया भए सानो हुन्थ्यो नि त आर। अनि त्यतिखेर के हुन्थ्यो? इन्सिग्निफिकेन्ट हुन्थ्यो। आइएन थप्ने, सिग्निफिकेन्टको अगाडि आइएन, आइएन सिग्निफिकेन्ट। त्यो अर्थपूर्ण छैन, त्यो महत्त्वपूर्ण छैन, हामीले निकालेको ठिक छैन भन्ने हुन्छ। त्यसैले आर अझै ठुलो छ, सिक्स पिआर जो निस्क्यो, सिक्स पिआर 67 पैसा, आर कति 74 पैसा, त्यो आर अझै ठुलो छ भने के हुन्छ त? सिग्निफिकेन्ट।
ठिक छ होइन? कुराकानी ठिक छ?
यो छ सूत्रको हो कि के हो सर?
छ सूत्रको 6P ले गुणा गर्नुपर्छ, 6 गुणा। भन्न खोजेको जो त्यो स्ट्यान्डर्ड इरर हुन्छ होइन, प्रोबेबल इरर, त्यो इररलाई 6 ले गुणा गरिदिने। 6 ले गुणा गरेर पनि अझै कोरिलेसन ठुलो छ भने त्यो सिग्निफिकेन्ट भयो। 6 ले गुणा गर्दा कोरिलेसन सानो आउँछ भने इन्सिग्निफिकेन्ट हुन्छ। 6 ले गुणा गर्दा पनि अझ के छ त भन्दाखेरि ठुलो छ भने के भयो? सिग्निफिकेन्ट भयो। फर्मुलाकै हो 6, 6 फर्मुलाकै हो।
सर, यो पिइआर को त्यो 0.6 फर्मुलै हो यो?
जिरो पोइन्ट यो पनि फर्मुलाकै हो, यो पनि फर्मुलाकै हो, यो पनि 6 पनि फर्मुलाकै हो। 0.6745 पनि फर्मुलाकै हो, त्यो 6 पनि फर्मुलाकै हो है। ल अगाडि बढौँ। ल क्वेसन राखिदियो त कसैले? क्वेसन राखिदियो है। मेरो त्यो मोबाइल छैन अहिले। ल ल अब रिग्रेसनको क्वेसन, कोरिलेसनको यस्तो सामान्य क्वेसन आउँछ, रिग्रेसनको अलिक गाह्रो आउँछ, रिग्रेसनमा गयो है त। के छ टाइम छ नि पढ्न, अब लङ क्वेसनतिर गयो है, अलिक गाह्रो क्वेसन। अनि भोलिदेखि ऱ्याङ्क कोरिलेसन छ, अनि रिग्रेसनको पनि अब X one Y, Y one X भन्ने पढ्छौँ, अनि बाइभेरिएट टेबल छ, यसको धेरै छ है काम, यो त सामान्य क्वेसन हो। ल ल यहाँ के भनेको छ भने 2080 सालको क्वेसनमा क्वेसन नम्बर 13। ल क्वेसन छैन भने सर्लक्क सार। एउटा एज दिएको छ यहाँ, एउटा कोलेस्ट्रोल लेभल दिएको छ, cholesterol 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 level. उमेर बढ्दै जाँदा कोलेस्ट्रोलको लेभल बढ्दै जान्छ है। अब तपाईँहरूको त बढेको हुँदैन, जेनजीहरूको बुढा हुँदै जाँदाखेरि कोलेस्ट्रोल लेभल बढ्छ। यो क्वेसन हो है। यो उमेर 39 हुँदै जाँदा, 63 हुँदै जाँदा कोलेस्ट्रोलको लेभल के भयो भन्दाखेरि बढ्यो। के गर्ने, बढ्यो बढ्यो। यो अलिकति अलि उता ठाउँ नपुग्ने भयो है, अलि यताबाट लेख्छ है त। यहाँ एउटा एज दियो एउटा कोलेस्ट्रोल दियो है, CHOLE मात्र लेखेँ है मैले, ठाउँ नपुग्नु आयो कोलेस्ट्रोल पुरै लेख्यो भने धेरै लामो छ। 58 कोलेस्ट्रोल 58, एज 59, 43, 39, 63। इक्जाममा धेरैपल्ट यो म्याक्सिमम प्रोबेबल क्वेसन हो है यो, तिमीहरू गराइरहेको छु। 52, 47, 31, 74, 74, 36। ल हेर यस्तो छ, ल हेर यो कुरो। कोलेस्ट्रोलको लेभल कति छ भन्दाखेरि 58 वर्षको मान्छेलाई 189 छ, यो 235 छ, 193 छ, 177 छ, 154 छ, 191 छ, 213 छ, 165 छ, 198 छ, 181 छ। प्रिडिक्ट the cholesterol level रिक्वायर्डमा के मागेको छ? Predict the cholesterol level at 60 years old man. 60 वर्ष उमेर काटेको मान्छेको कोलेस्ट्रोल लेभल के होला? यस्तो भन्यो भने यो क्वेसन के को हो भन्दाखेरि रिग्रेसन क्वेसन हो सोच्ने। कुनै कुरा प्रेडिक्ट गर्नुपर्ने छ भने कुनै कुराको सम्बन्ध दर्शाउनु पर्ने छ, कस्तो सम्बन्ध, पोजिटिभ नेगेटिभ के छ भने कोरिलेसन निकाल्नु पर्यो। केही कुरा फ्युचरमा प्रिडिक्सन गर्नुपर्ने छ, पास्टको डाटालाई रिग्रेसन भनेको रिग्रेट गोइङ ब्याक, पछाडिको कुरा हेर्दै त पछाडिको हुन्छ नि त यो हिस्ट्री, यस्तो हिस्ट्री छ। अब 60 वर्ष उमेर पुगेको मान्छेको त यहाँ छैन कोलेस्ट्रोलको लेभल, अरू अरू छ हिस्ट्री डाटा, त्यो हिस्ट्रीलाई हेरेर पछि 60 वर्षको आउने हामी केही कुरा प्रिडिक्ट गर्छौँ भने त्यसलाई हामी कोरिलेसन के अरे रिग्रेसन निकाल्नुपर्छ भन्ने बुझ्नु पर्यो, प्रिडिक्सन गर्नुपर्ने छ भने। अब रिग्रेसन भन्नाले अब के हो त? अब यसमा यहाँ दुईटा कुरा, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ है, एउटा इन्डिपेन्डेन्ट भेरिएबल। त्यो भने के त? यो कुरा बुझिहाल है, धेरै अस्ति के हो बुझ्दैन है। डिपेन्डेन्ट भेरिएबल केले गर्दा कोलेस्ट्रोल हुन्छ? उमेरले गर्दा, उमेरले गर्दा, उमेरमा डिपेन्ड हुन्छ। उमेरमा डिपेन्ड हुन्छ भने, उमेरमा डिपेन्ड हुन्छ भने के डिपेन्ड हुन्छ? कोलेस्ट्रोल। कोलेस्ट्रोल उमेरमा डिपेन्ड हुन्छ भने, कोलेस्ट्रोल उमेरमा डिपेन्ड हुन्छ भने डिपेन्डेन्ट भेरिएबल। अनि इन्डिपेन्डेन्ट भेरिएबल भनेको अब त्यो कसैमा डिपेन्ड हुँदैन है। त्यसैले जो डिपेन्ड हुन्छ नि त्यो डिपेन्ड चाहिँ वाइ हुन्छ है, अनि के अरे इन्डिपेन्डेन्ट डिपेन्ड चाहिँ एक्स हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि वाइ हुन्छ, डिपेन्डेन्ट भेरिएबल एक्स हुन्छ। अब कोलेस्ट्रोल भनेको एजमा डिपेन्ड हुन्छ है। अब एजमा डिपेन्ड हुन्छ भने एजमा डिपेन्ड हुन्छ भने एज भनेको के भयो त? अब एक्स भयो, कोलेस्ट्रोल भनेको वाइ भयो। वाइमा चाहिँ कोलेस्ट्रोल चाहिँ डिपेन्ड हुन्छ केमा? त्यो कोलेस्ट्रोल केमा डिपेन्ड हुन्छ भन्दाखेरि एजमा। एजले गर्दा कोलेस्ट्रोल हुने हो, एज भएन भने त कोलेस्ट्रोल नै हुँदैन नि त। त्यसैले हामीले के निकाल्नु पर्यो भन्दाखेरि अब के निकाल्नु पर्ने छ यहाँ? के निकाल्नु पर्छ? प्रेडिक्ट कोलेस्ट्रोल why निकाल्नु पर्ने छ नि त। हामीले के निकाल्नु पर्छ? वाइको भ्यालु निकाल्नु पर्ने छ यहाँ। भन्नु खोजेको रिग्रेसन लाइन निकाल्दाखेरि हामीले why on x भनेर निकाल्नुपर्छ। त्यो why on x भनेको त्यो कोलेस्ट्रोल एक्समा डिपेन्ड छ, why on x. Why भनेको कोलेस्ट्रोल हो, एक्स भनेको के त? एज हो। एजमा डिपेन्ड छ, एजमा डिपेन्ड को छ? कोलेस्ट्रोल छ। एज बढ्दै जाँदा कोलेस्ट्रोल बढ्दै जान्छ, एज कम छ भने कोलेस्ट्रोल कम हुन्छ। त्यसैले अब एक्स र वाइलाई मानेर हामीले के निकाल्छौँ? रिग्रेसन लाइन निकाल्छौँ, अनि एक्स र वाइको भ्यालु निकाल्छौँ। जस्तो अब सेल्स र एडभर्टाइजमेन्टमा के होला त? सेल्स केमा डिपेन्ड हुन्छ? एडभर्टाइजमा डिपेन्ड हुन्छ। सेल्सलाई वाइ मान्नु पर्यो अन एक्स, एक्सलाई के मान्नु पर्यो? एडभर्टाइजमेन्ट मान्नु पर्यो। Why on why on, जति विज्ञापन बढ्दै गयो त्यति सेल्स बढ्दै जान्छ, why on x है। अब अरू अरू कुराहरू पनि चाहिँ प्रफिटको होला, फर्टिलाइजर एन्ड होइन के अरे तपाईँको होइन प्लान्टको चाहिँ के अरे भनौँ न फुडको चाहिँ इफिसियन्सी होइन, प्रोडक्सन भनौँ न। अब हो, अब प्रोडक्सन युनिट र फर्टिलाइजरमा फर्टिलाइजर भनेको एक्स होला, प्रोडक्सन भनेको वाइ होला, why on x. जति फर्टिलाइजर हाल्दै जान्छौँ त्यति के हुन्छ यहाँ, त्यति युनिट प्रोडक्सन बढ्दै जान्छ। प्रोडक्सन र फर्टिलाइजर छ भने फर्टिलाइजर एक्स, यो वाइ। ल यसरी चाहिँ गर्ने है, एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट भेरिएबल। अब यो Y, Y is the dependent, X is the independent. अब यहाँ के भयो भन्दाखेरि हामीले मैले लेखेँ ल ल है, ल एक्स कसलाई माने, एजलाई माने होइन, एजलाई एक्स मान्ने। यसरी बुझेन भने पहिलोलाई एक्स मान्ने, दोस्रोलाई वाइ मान्ने, त्यो पनि मिल्छ है। पहिलोलाई एक्स मान्नु होला, दोस्रोलाई वाइ। ल यो पनि सजिलो भनिदिएँ मैले। पहिलो के छ? एज छ एक्स। अब यसरी ल्याङ्ग्वेजमा बुझ्यो भने राम्रो, बुझेन भने पहिलो एक्स दोस्रो वाइ।